नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। वैज्ञानिक अनुसन्धानमा युवालाई प्रोत्साहित गर्ने प्रधानमन्त्रीको भनाई। युवाहरूलाई स्वदेशमा अनुसन्धान गर्ने मौका प्रदान गरिने प्रतिबद्धता व्यक्त। वर्तमान सरकारले भारत र चीनसँग ठाडो शिर गरेर कुरा गर्न नसक्ने अध्यक्ष ओलीको जिकिर। सरकारको अपराध कर्ममाथि अदालतले हस्तक्षेप गर्नुपर्ने अवस्था आएको दावी। व्यवसाय गर्नका लागि नेपालमा जस्तो अवसर अन्य देशमा नभएको वाणिज्य संघका अध्यक्ष ढकालको भनाई। नियमनकारी निकायको समन्वय नहुँदा व्यवसायमा समस्या परेको जिकिर। हमासले आक्रमणका क्रममा महिलालाई बलात्कार गरेको खुलासा। सामूहिक बलात्कार गर्नुका साथै केहीलाई अङ्गभङ्ग र यौन हिंसा गरेको उल्लेख। राखेपद्वारा 10औं राष्ट्रिय खेलकुदका लागि लोगो, नारा, गीत पेश गर्न सार्वजनिक आह्वान। गीत रचना खेलकुद र खेलाडीको भावना समेटिएको हुनुपर्ने उल्लेख। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विज्ञान र प्रविधिको विकासका लागि सरकार दृढ रहेको बताएका छन्। आज नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 41औं वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारका आफ्नै बाध्यता भए पनि ती बाध्यताका नाममा विज्ञान र प्रविधिको विकासमा पछि हट्ने छुट नरहेको बताएका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विज्ञान तथा प्रविधिका क्षेत्रमा गहन अनुसन्धान गर्न सरकारले युवा तथा वैज्ञानिकलाई प्रोत्साहित गर्ने बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 41औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले विज्ञान प्रविधिको विकासका लागि सरकारले विशेष कोषको स्थापना गरिसकेको जनाउँदै त्यसबाट अनुसन्धानमा महत्त्वपूर्ण सहयोग मिल्ने विश्वास व्यक्त गरे। नास्टका कुलपति समेत रहेका दाहालले केही प्रक्रियागत व्यवस्थापन भएपछि उक्त कोषबाट प्रतिभावान युवालाई स्वदेशमा रहेर अनुसन्धान गर्ने मौका अभिवृद्धि हुने विश्वास व्यक्त गरे। उनले आगामी 16औं पञ्चवर्षीय योजनामा विज्ञान तथा प्रविधिका क्षेत्रको विकासका लागि अख्तियार गर्नुपर्ने रणनीतिका बारेमा गहन छलफल गरेर रणनीतिक योजनाको खाका तयार गर्न पनि आग्रह गरे।
देशको आवश्यकता र प्राथमिकतालाई मनन गरी नेपाल सरकारको सम्बन्धित निकायहरूसँग निरन्तर सम्पर्कमा रही रणनीतिक योजनाहरूको खाका तयार गर्न तपाईहरूसँग म विशेष रूपले अनुरोध गर्न चाहन्छु। अहिलेको अवस्था भनेको सहकार्य र समभावको हो। एकाङ्गी भएर गन्तव्यमा पुग्न कठिन हुने राजनीतिक लगायत अन्य उदाहरणहरू हामीसँग धेरै नै रहेका छन्। अन्त्यमा पुनः एकपटक सबै पुरस्कृत महानुभावहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो 41औं वार्षिकोत्सवको सफलताको शुभेच्छासहित मेरो कार्य अत्यन्त व्यस्तताको कारणले मैले सबै कुरा यहाँ बसेर सुन्न पाइनँ, त्यसको निम्ति मलाई नमिठो त पक्कै लागेको छ, तर पनि सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सो अवसरमा प्रधानमन्त्री दाहालले नास्टको प्रविधि भवन र बायोमेडिकल रिसर्च ल्याबोरेटरी भवनको उद्घाटन गरेका थिए। कार्यक्रममा नास्टका वैज्ञानिक तथा प्राविधिकलाई पुरस्कृत गरिएको थियो। नेपालको विज्ञान तथा प्रविधि क्षेत्रको इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा उल्लेखनीय योगदान पुर्याएका इन्जिनियर दिल्ली रत्न शाक्यलाई सम्मान गरिएको थियो। Engineer Shakya Society of Electrical Engineer Association नेपालका अध्यक्ष समेत हुन्। कार्यक्रममा विक्रम सम्वत 2069 र 70 सालको पुरस्कार एवं वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई कदरपत्र पनि प्रदान गरिएको थियो। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले छिमेकी मुलुक भारत र चीनसँग ठाडो शिर गरेर कुरा गर्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय हितको रक्षा, स्वाधीनता र स्वतन्त्रताको उपयोग गर्ने कुरामा सरकारले छिमेकी मुलुकहरूसँग कुरै गर्न नसक्ने अध्यक्ष ओलीले जिकिर गर्नुभयो। पार्टीको झुलाघाट चिबा भन्ज्याङ पदयात्राको क्रममा आज रुकुम पूर्वमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकारको अपराध कर्ममाथि अदालतले हस्तक्षेप गर्नुपर्ने अवस्था आएको दावी समेत गर्नुभयो। अपराधीहरूलाई प्रोत्साहित गर्ने, समात्न नमान्ने समातिहाल्यो भने पनि माफी दिने काम सरकारले गरिरहेको अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र अत्यन्तै अप्ठ्यारो, असहज र बिग्रेको अवस्थामा रहेको उल्लेख गर्दै त्यसमा सुधार गरेर लैजाने काम एमाले मात्रै गर्न सक्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जनदबावका कार्यक्रम गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीले पुस, माघ, फागुन र चैत्र महिनामा जनदबावका कार्यक्रम आयोजना गर्ने बताउनुभयो। उहाँले कार्य समितिको बैठकले पार्टीको नियमावली पास गर्ने निर्णय गरेको बताउनुभयो। अध्यक्ष लिङ्गदेनले निकट भविष्यमा नै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना राजनीतिक मान्यता स्थापनाका साथसाथै सुशासन र विकासका लागि जनदबावका कार्यक्रम अघि बढाउने बताउनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै राजनीतिक पार्टी भएको अस्थिरता अराजकताभित्र आफ्नो भविष्य नखोज्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले व्यवसाय गर्नका लागि नेपालमा जस्तो अवसर अन्य देशमा नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लगानीकर्ताको हिसाबले व्यवसायका लागि नेपाल जस्तो सम्भावनाको ठाउँ अन्यत्र नरहेको बताउनुभयो। अध्यक्ष ढकालले कोभिड-19, रुस युक्रेन युद्धका कारण व्यवसायलाई केही असहज भए पनि भविष्यका लागि नेपालमा लगानी गर्न महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नीतिगत कारण र नियमनकारी निकायको समन्वय नहुँदा समस्या परेको बताउनुभयो। अध्यक्ष ढकालले निजी क्षेत्रको तर्फबाट प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग यस विषयमा आवाज उठाएको बताउनुभयो। साथै उहाँले नेपालमा पर्यटन, कृषि, IT र जलविद्युतको क्षेत्रमा ठूलो अवसर रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले आजिएटा ग्रुपका सीईओलाई अर्थ समितिले पत्र काट्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै सांसद वाग्लेले यस्तो माग गर्नुभएको हो। उहाँले अर्थ समितिमा आएर आजिएटा ग्रुपका सीईओले नेपालको लगानीको विषयमा जानकारी दिनुपर्ने बताउनुभयो। सांसद वाग्लेले आजिएटाका सीईओ सुदले नेपालमा लगानीको वातावरण नभएको र नेपालबाट बाहिरिनु सेयर लगानीकर्ताको हित भएको भनेकाले नेपालमा लगानीको वातावरण खराब हुने पुष्टि गरेको बताउनुभयो। उहाँले निर्यात प्रबन्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्रोसँग वैदेशिक लगानी भित्र्याउन आवश्यक रहेको बताउनुभयो। सांसद वाग्लेले 2081 वैशाखमा सरकारले लगानी सम्मेलन गर्ने तयारी गरेको अवस्थामा एनसेल सेयर बिक्री गरेर बाहिरिनु नेपाल लगानीको लागि अनुपयुक्त नभएको भन्ने सन्देश जाने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले एनसेलको सेयर खरिद बिक्री अस्वाभाविक, जालसाजी र रहस्यमय भएको बताउनु भएको छ। एनसेललाई सत्ता गठबन्धन दल र सरकारले अध्ययन र छानबिन गरेर निस्केको निष्कर्ष अनुसार कारवाही गर्ने बताउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरले आज आयोजित सञ्चार संवाद कार्यक्रममा प्रवक्ता सापकोटाले सत्तारूढ दलहरूले एनसेल प्रकरणलाई अस्वाभाविक मानेर एक शक्तिशाली छानबिन समिति गठन गर्ने निर्णय गरेको स्पष्ट पार्नुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा गठित सरकारले जनतालाई सुशासन र सेवा प्रवाह सही ढङ्गबाट पस्कन हालै मात्रै भूकम्प पीडितहरू उचित व्यवस्थापन, राहत वितरणका साथै ललिता निवास सुनकाण्ड र नक्कली भुटानी शरणार्थी प्रकरणमा फाइल खोलेर न्यायको अनुभूति दिलाउने कार्य गरेको बताउनुभयो। सापकोटाले नेपाली समाजको उन्नतिका लागि समाजवादमुखी अर्थतन्त्र नै सर्वोत्तम सोपान भएको उल्लेख गर्दै कृषिको आधुनिकीकरण गरेर जनताको आर्थिक अवस्था सुधारेर सामाजिक न्याय सहितको व्यवस्था कायम गर्नुपर्ने सुझाव दिनुभयो। त्रिभुवन विश्वविद्यालयका दीक्षान्त समारोह रोक्ने चेतावनी दिने कर्मचारीप्रति अखिल क्रान्तिकारीले आपत्ति जनाएको छ। त्रिवीले पुस 2 गते दीक्षान्त समारोह गर्दैछ। त्रिभुवन विश्वविद्यालय कर्मचारी संघ केन्द्रीय समितिले आफ्ना मागहरू सम्बोधन नगरिए दीक्षान्त समारोह रोक्ने चेतावनी दिएको छ। उक्त कदमप्रति अखिल क्रान्तिकारीले आपत्ति जनाएको हो। अखिल क्रान्तिकारी त्रिवी जिल्ला अध्यक्ष प्रदीप भट्टले विज्ञप्ति जारी गर्दै उक्त कदम तत्काल रोक्न माग गर्नुभएको हो। विश्वविद्यालय विद्यार्थी, प्राध्यापक, कर्मचारी वर्गको साझा शैक्षिक थलो भएको भन्दै अध्यक्ष भट्टले 64 वर्षको इतिहास बोकेको विश्वविद्यालय आज दिन प्रतिदिन कमजोर बन्दै गइरहेको बताउनु भएको छ। शैक्षिक कार्यक्रमहरू बन्द हुने अवस्थामा पुगेको र विद्यार्थीहरूको चाख प्रतिदिन घट्दै गइरहेको उहाँको भनाइ छ। कर्मचारी भएर कर्मचारीको काम, कर्तव्य, अधिकार प्रति वफादार भएर काम कारवाही गर्न खबरदारी गरेको छ। विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्ने कुचेष्टा गरे अखिल क्रान्तिकारीले त्यसको डटेर प्रतिकार गर्ने चेतावनी दिएको छ। काम नगर्ने कर्मचारीहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्न समेत आग्रह गरेको छ। पुराना पार्टीहरू विचारका आधारमा होइन, शक्ति र सत्ताको पहुँचका आधारमा सँगै बस्ने र छुट्टिने गर्न थालेका छन्। यस्तै भाष्य तयार भइरहेका बखत नयाँ जन्मेका पार्टीहरू समेत विचारका आधारमा होइन, सत्ता र शक्तिका आधारमा सहकार्य गर्न राजी भएका छन्। के नेपालमा सत्ता र शक्ति राजनीति गर्ने मूल विचार बनेको हो? एक रिपोर्ट।
पुराना र नयाँ पार्टीहरू जसरी पनि शक्ति आर्जन गर, सत्तामा पुग, पदमा बस र त्यहाँ जसरी पनि टिकिराख र सत्ता वा शक्तिबाट फ्याँकिएको भए भोलिपल्टैदेखि सत्ता ढाल्ने र पुनः आरोहण गर्ने दिशामा लागिरहेका छन्। यो नेपाली राजनीतिको ताजा दृश्य हो, यद्यपि यो नयाँ भने होइन। नेपाली राजनीति यस्तै सत्ता प्राप्तिको म्युजिकल चेयर खेल जस्तै बनेको छ। कुनै बेला जनताको आदर्श बनेका राजनैतिक नेतृत्व अहिले विचारको राजनीति परित्याग गरेर आफ्नो बुढ्यौलीले थलिएको तनको पनि वास्ता नगरी सत्ता र शक्तिको खोजीमा दौडिरहेका छन्। कुनै जमानामा राजनीतिमा सत्ता बाहेक सबै थोक भ्रम हो भन्ने कम्युनिस्टहरू मात्रै थिए। घोषित रूपमा सत्ताका लागि सबै थोक जायज हुन्छ भन्ने कम्युनिस्टहरूका बारेमा भनिरहनु परेन, तर आज त्यो भाष्य गैर कम्युनिस्टहरूले पनि अझ बढी धारण गरेको देखिन्छ। संविधान निर्माणका बखत पुरानै निरन्तरताको संसदीय कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने बहस निकै चर्कोसँग भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीका विपक्षमा बोल्नेहरूको तर्क थियो कि नेपाल जस्तो मुलुकमा मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ, जनताको मत हो, जति पाए पनि सोही अनुपातमा सरकारमा सहभागी हुन पाउनुपर्छ। यदि यसो नगर्ने हो भने राजनीतिक स्थायित्व नै हुँदैन। राजनीतिको पहिलो आधार विचार हो। विचारले संगठन खोज्दछ र सो संगठनले अवलम्बन गरेको कार्यशैलीका आधारमा उसको फैलावट र प्रभाव निर्भर गर्दछ। राज्य राजनीतिले चल्दछ, राजनीतिले सबै नीतिको नेतृत्व गर्दछ। त्यसैले राजनीतिलाई सबै नीतिहरूको मूल नीति भन्ने गरिन्छ। विचार, संगठन र कार्यशैलीको तादात्म्यता कुनै पनि राजनीतिको सफलताको आधार मान्ने गरिन्छ। यो मान्यता लेनिनले स्थापित गरे, जसलाई लेनिनवादी संगठनात्मक पद्धति भन्ने गरिन्छ। सत्ता बाहेक सबै कुरा भ्रम हो भन्ने मार्क्सवादीहरू र मार्क्सवादीहरूको यो भाष्यलाई अधिनायकवादी आरोप लगाउने गैर मार्क्सवादीहरूका बीचमा सत्ता र शक्तिका मामलामा फरक छुट्याउने आधार भेटिन्न। यो मान्यताको कोशीमा आजका हाम्रा राजनीतिक दलहरूको समीक्षा गर्दा चित्र नकारात्मक देखिन्छ। अर्थात् यो मान्यताको कुनै अंशसम्म पनि राजनीतिक दलहरूमा भेट्न मुस्किल छ। यस्तो हो भने या त 19औं शताब्दीमा प्रतिपादन भएको लेनिनवादी सिद्धान्त यति बेला असान्दर्भिक भएको निष्कर्ष निकाल्नुपर्छ, या त आजका राजनीतिक दलहरू सही अर्थमा राजनीतिक दलका रूपमा गठित र सञ्चालित भएका छैनन् भन्ने निष्कर्ष निस्किन्छ।
पुराना पार्टीहरू विचारका आधारमा होइन, शक्ति र सत्तामा पहुँचका आधारमा सँगै बस्ने र छुट्टिने गर्न थालेका छन्। यस्तै भाष्य तयार भइरहेका बखत नयाँ जन्मेका पार्टीहरू समेत विचारका आधारमा होइन, सत्ता र शक्तिका आधारमा सहकार्य गर्न राजी भएका छन्। यसरी विगतदेखि वर्तमानसम्मको नेपाली राजनीति र दलहरूको गतिविधि नियाल्दा के नेपालमा सत्ता र शक्ति राजनीति गर्ने मूल विचार बनेको हो भन्ने प्रश्न उब्जिएको छ। यसलाई गलत साबित गर्ने काम राजनीतिक दलहरूको हो, अन्यथा सत्ता र शक्तिप्रतिको आसक्ति नेपाली राजनीति भन्ने भाष्य स्थापित हुने खतरा पैदा भएको छ। अन्त्यमा सत्ता बाहेक सबै कुरा भ्रम हो भन्ने मार्क्सवादीहरू र मार्क्सवादीहरूको यो भाष्यलाई अधिनायकवादी आरोप लगाउने गैर मार्क्सवादीहरूका बीचमा सत्ता र शक्तिका मामलामा फरक छुट्याउने आधार भेटिन्न। यदि यो विश्लेषणमा सम्मत हुने हो भने राजनीति गर्न विचार अनिवार्य तत्त्व हो कि होइन भन्ने बारेमा नयाँ बहसको थालनी गर्न जरुरी छ। बहसबाट निस्केको निष्कर्षका आधारमा भावी राजनीति तय गर्न जरुरी देखिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
आम जनता पार्टीले बैंक तथा सहकारीको चर्को ब्याज असुली विरुद्ध जनकपुरमा प्रदर्शन गरेको छ। आम प्रदर्शनकारीहरूले जनतालाई सहज कर्जा उपलब्ध गराउन माग समेत गरेका छन्। बैंकहरूले लिने गरेको मनोमानी ब्याज फिर्ता गर्नुपर्ने, लघुवित्त र सहकारीहरूको सम्पूर्ण ऋण मिनाहा गर्नुपर्ने तथा किसानहरूलाई सहुलियत कर्जा उपलब्ध गराउनुपर्ने उनीहरूको माग छ। आफ्ना माग पूरा नभए मधेस बन्द गर्ने सम्मको चेतावनी सो पार्टीले दिएको छ। आम जनता पार्टी आजपाका महासचिव उपेन्द्र शाहको नेतृत्व तथा मधेस प्रदेश कमिटिको आयोजनामा विरोध र्याली जनकपुरको बार बिगहाबाट सुरु भएर जिल्ला प्रशासन कार्यालय पुगेको थियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गुलरियामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। हरेक वर्ष विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गुलरियामा आयोजना अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा सहभागीहरूले अझै पनि कानुनले निषेध गरेका बोक्सी, दाइजो, छुवाछुत जस्ता महिला हिंसाका घटनामा कमी आउन नसकेको बताएका थिए। उनीहरूले समाजमा विद्यमान विकृति र विसङ्गति विरुद्ध परिवार, समुदाय र राष्ट्रिय स्तरमै अभियान सञ्चालन गर्नुपर्ने जोड दिएका छन्। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयकी महिला विकास अधिकृत शारदा बस्याल बेलबासेले समाजका अधिकांश घरेलु घटनामा महिला पीडित हुने गरेको भन्दै महिलालाई हुने हिंसाबाट मुक्ति दिलाउन महिला जागरण आवश्यक रहेको बताउनु भएको छ। संविधानमा महिलाहरूलाई प्रत्याभूत गरिएका अधिकारहरूको पालना गर्नका लागि तीनै तहका सरकार प्रतिबद्ध रहनुपर्ने उहाँको भनाइ थियो। जिल्ला प्रहरी कार्यालय पर्साले विशेष सूचनाको आधारमा मंगलबार राति करिब 2:40 बजेको समयमा अवैध रूपमा भारतबाट नेपालतर्फ तस्करी गरी ल्याउँदै गरेको कुखुराको चल्ला सहित दुईवटा भारतीय नम्बर प्लेटको मोटरसाइकल पक्राउ गरेको छ। गैराती तस्करहरूले भारतीय कुखुराको चल्ला भन्सार छली चोरी पैठारी गरी क्वारेन्टाइन चेक जाँच समेत नगराई अवैध रूपमा लुकाई छिपाई नेपालतर्फ भित्राउँदै गरेको अवस्थामा वीरगञ्ज महानगरपालिका वडा नम्बर 22 जगन्नाथपुर चोक स्थित सडक खण्डमा मोटरसाइकलहरूमा भारतीय कुखुराको चल्ला 42 कार्टुनमा 4200 गोटा ल्याउँदै गरेको अवस्थामा त्यहाँबाट खटिएको प्रहरी टोलीलाई देख्नासाथ उक्त कुखुराको चल्ला छाडी भागी फरार भएको अवस्थामा फेला पारी थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि आज पशु क्वारेन्टाइन चेक पोस्ट सिर्सिया पर्सामा बुझाइएकोमा उल्लेखित चल्लाहरू पशु क्वारेन्टाइन चेक पोस्ट सिर्सियाद्वारा नष्ट गरिएको कुरा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताउनु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरद्वाराको हात्ती प्रजनन केन्द्र हात्तीसारमा परम्परागत धार्मिक विधि अनुसार हिजो मंगलबार हात्ती पूजा गरिएको छ।
निकुञ्ज आसपासका स्थानीयवासी जंगली हात्तीबाट आतङ्कित भएपछि जंगली हात्तीबाट हुने क्षति कम गर्न तथा मानव हात्ती सह अस्तित्व कायम गर्न भन्दै परम्परागत धार्मिक विधि अनुसार थारू समुदायका गुरुवा धामी झाँक्रीबाट हात्ती पूजा गरिएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत अशोक रामले जानकारी दिनुभएको छ। ठाकुरद्वाराको हात्ती प्रजनन केन्द्र हात्तीसार पिकनिक मैदानमा हात्ती पूजा गरी हात्तीलाई फलफूल तथा उखु खुवाइएको छ। एसियाकै ठूलो हात्ती राजगजको सम्झनामा राजस्तम्भ खमारी गाडिएको ठाउँमा हात्ती पूजा गरिएको हो। थारू समुदायको बसोबास रहेको यस क्षेत्रमा थारू समुदायका गुरुवा मार्फत पूजापाठ गरेपछि अशान्ति हट्ने जनविश्वास छ। राजधानीको न्यू रोडबाट करिब 7 किलो अवैध सुन बरामद भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कैलाली घर भई नागार्जुन बस्ने पदम पाण्डेलाई पक्राउ गरेको छ। उनको न्यू रोड स्थित ओमपाल गोल्ड सप्लाली सँगैको कारखानामा छापा मार्दा सो परिमाणमा अवैध सुन बरामद भएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले पाण्डेलाई पक्राउ गरेर सुन खोज्ने कार्य भइरहेको बताउनु भएको छ। प्रहरीका स्रोत अनुसार अनुमानित 7 किलो सुन प्रक्रिया पुर्याएर जोख्ने काम सकिएपछि यकिन परिमाण आउनेछ। प्रहरीका अनुसार बरामद सुनमध्ये केही बिस्कुट आकार र केही गहना बनाइसकेको अवस्थामा फेला परेको हो। यस सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। नेपाल प्रहरीले रुसी सेनामा नेपाली युवा पठाउने गिरोहलाई पक्राउ गरेको छ। प्रहरीको टोलीले काठमाडौँका विभिन्न ठाउँमा केही दिनदेखि चलाएको अपरेसनका क्रममा नेपाल र भारतको बाटो हुँदै रुस पठाउने 12 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दिपेन परियार, क्षितिज गिरी, सुभाष लामा, मनिष नेउपाने, रोजल महर्जन, हरिबहादुर विश्वकर्मा, ईश्वर अधिकारी, गोकर्ण अर्याल, सुजता दाहाल, सन्तोष अधिकारी, सन्तोष नेपाल र द्रोण डागी रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी कुमोद ढुङ्गेलले रुसी सेनामा जानलाई युवा खोज्ने, कागजात मिलाइदिनेदेखि लिएर भिजिट भिसा मिलाउने सम्मका गतिविधिमा संलग्न व्यक्तिलाई पक्राउ गरिएको पुष्टि गर्नुभएको छ। पछिल्लो समय रुस युक्रेन युद्धपछि रुसले विदेशीका लागि भर्ती खोल्दा धमाधम नेपाली युवा अवैध बाटो हुँदै त्यहाँ गइरहेका छन्। यसरी अवैध रूपमा रुसी सेनामा गएका 6 जना नेपाली युवाले ज्यान समेत गुमाएका छन्। पक्राउ परेकासँग प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको एक कवाडी गोदाममा भएको आगलागीमा 2 जनाको मृत्यु भएको छ। आगो नियन्त्रणको क्रममा पुरिएको अवस्थामा 1 जनाको शव फेला परेको र 1 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। आगो निभाउने क्रममा भेटिएको शव नचिनिने अवस्थामा रहेको छ। उपचारका क्रममा मृत्यु हुनेमा विराटनगर 6 का 30 वर्षीय दीपक मण्डल रहेको प्रहरीले जनाएको छ। आगलागीमा घाइते भएका 3 जनाको न्युरो अस्पतालमा र 1 जनाको कोशी अस्पतालमा उपचार भइरहेको छ। अहिले आगो निभाइएको र आगलागीको कारण थाहा नभएको डीएसपी दाहालले जानकारी दिनुभयो। अब अर्थ समाचार। शेयर बजारमा आज सामान्य सुधार भएको छ। हिजो 10 अङ्क भन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से आज 3.33 अङ्कले बढेर 1841.04 बिन्दुमा पुगेको छ। आज जीवन बीमा समूहको शेयर 125 अङ्क भन्दा धेरै र विकास बैंक, लघुवित्त, व्यापार, लगानी लगायतका समूहको शेयर सामान्य बढेको छ। आज ग्लोबल आइएमई लघुवित्तको शेयर 10% बढेर सकारात्मक सटिक लागेको छ। समग्रमा बजारमा सुधार आए पनि सिङ्गटी हाइड्रोको शेयर 9% भन्दा धेरैले घट्यो। आज कारोबार रकम हिजोको तुलनामा घटेर 1 अर्ब 14 करोड रुपैयाँ भएको छ। आज सबैभन्दा धेरै रिलायबल नेपाल लाइफ इन्सुरेन्सको 7 करोड 34 लाख रुपैयाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गत अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गर्ने क्रममा महिलालाई बलात्कार तथा यौन हिंसा गरेको खुलासा भएको छ। बीबीसीका अनुसार आक्रमणमा मारिएका व्यक्तिहरूको शव सङ्कलनका काममा संलग्न व्यक्तिहरूको बयानका आधारमा हमासको यो करतुत उजागर भएको हो। सोही दिन इजरायलको नोभा सङ्गीत समारोहमा उपस्थित महिलालाई हमासका लडाकुहरूले सामूहिक बलात्कार गर्नुका साथै केहीलाई अङ्गभङ्ग र यौन हिंसा गरेको खुलासा भएको हो। आक्रमणका दिन खिचिएको दृश्यका रगतले लतपतिएका महिलाका नाङ्गो शरीर र अङ्गभङ्ग गरिएको देखिएको छ। प्रहरीले इजरायलका सञ्चारकर्मीहरूलाई एक इजरायली महिलाको भिडियो सार्वजनिक समेत गरेको छ, जसमा एक महिलालाई सामूहिक बलात्कार गरी अङ्गभङ्ग गरेपछि गोली प्रहार गरेको देखाइएको छ। हमासले आक्रमणका क्रममा सङ्गीत समारोहमा सहभागीहरूमध्ये 100 भन्दा बढीको हत्या गरेको थियो भने केहीलाई बन्धक बनाई लगेको थियो। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि लोगो, नारा, मस्तक र गीत रचना पेश गर्न सार्वजनिक आह्वान गरेको छ। अर्को वर्ष मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदका लागि परिषदले प्रतीक चिन्ह, मस्तक, लोगो, नारा, खेलकुद, गीत रचना आउँदो पुस 5 गते भित्र पेश गर्न आह्वान गरेको हो। लोगोमा सम्पन्न कर्णाली प्रदेशको प्रतिबिम्ब, 10औं राष्ट्रिय खेलकुद र शान्तिको प्रतीक झल्कनु पर्ने मापदण्ड तोकिएको छ। त्यस्तै गीत रचना राष्ट्रिय भावनाले ओतप्रोत खेलकुद र खेलाडीको भावना समेटिएको हुनुपर्ने उल्लेख छ। मस्तकमा कर्णाली प्रदेशको प्रख्यात जनावर समेटिएको र खेलको प्रतिबिम्ब समावेश हुनुपर्नेछ। यस्तै नारा बढीमा 25 अक्षरको हुनुपर्ने भनिएको छ। लोगो, मस्तक र गीत रचना कसैसँग बाझिएमा वा कपिराइट गरेमा रद्द गरिने सूचनामा उल्लेख छ। छनौटमा परेको लोगोलाई 50,000, मस्तकलाई 25,000, गीत रचनालाई 20,000 र नारालाई 10,000 रुपैयाँ प्रदान गरिने राखेपले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वैज्ञानिक अनुसन्धानमा युवालाई प्रोत्साहित गर्ने प्रधानमन्त्रीको भनाई। युवाहरूलाई स्वदेशमा अनुसन्धान गर्ने मौका प्रदान गरिने प्रतिबद्धता व्यक्त। वर्तमान सरकारले भारत र चीनसँग ठाडो शिर गरेर कुरा गर्न नसक्ने अध्यक्ष ओलीको जिकिर। सरकारको अपराध कर्ममाथि अदालतले हस्तक्षेप गर्नुपर्ने अवस्था आएको दावी। व्यवसाय गर्नका लागि नेपालमा जस्तो अवसर अन्य देशमा नभएको वाणिज्य संघका अध्यक्ष ढकालको भनाई। नियमनकारी निकायको समन्वय नहुँदा व्यवसायमा समस्या परेको जिकिर। हमासले आक्रमणका क्रममा महिलालाई बलात्कार गरेको खुलासा। सामूहिक बलात्कार गर्नुका साथै केहीलाई अङ्गभङ्ग र यौन हिंसा गरेको उल्लेख। राखेपद्वारा 10औं राष्ट्रिय खेलकुदका लागि लोगो, नारा, गीत पेश गर्न सार्वजनिक आह्वान। गीत रचना, खेलकुद र खेलाडीको भावना समेटिएको हुनुपर्ने उल्लेख। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।